यो दुइटा छ नि, दुइटा चिज अहिले तपाईँको एउटा चाहिँ त्यो मान्छेले धेरै कम देखेको तपाईँको त्यो डान्स प्रतिको तपाईँको त्यो पहिलादेखिकै त्यो एउटा रहर भयो एउटा, तर तपाईँलाई मेन मान्छेले आज पनि चिन्ने भनेको चाहिँ त्यही एउटा कलाकारको हिसाबले चिन्छ नि त, त्यो सिरियल आर्टिस्टको हिसाबले तपाईँले चिनिरहेको हुन्छ।
हजुर।
तपाईँ आफैले चाहिँ कुन हो यो दुइटामा मेजर चाहिँ कुन हो फिल हुने हुन्छ नि? एउटा त अन्तरात्मादेखि नै हुन्छ नि।
अब मेरो लागि दुइटै इम्पोर्टेन्ट छ छन त, किनकि अब डान्सबाटै आएको हो, डान्स पनि चाहिन्छ मलाई, त्यो पनि गर्नैपर्छ। र सबैभन्दा मेन चाहिँ अब सिरियलै भनौँ, सिरियलले नै मलाई कलाकार भनेर चिनाएको, मलाई कलाकार बनाएको सिरियलले हो। अब डान्सर हुँदाखेरि मलाई नर्मल डान्सर भनेर चिन्नुहुन्थ्यो, अथवा कति ठाउँमा त चिन्नु पनि हुन्थेन, यादै हुन्थेन, आउँछन् नाच्छन् जान्छन् हुन्थ्यो। तर अब अहिले चाहिँ जुन म स्टेज चढ्दाखेरि जुन क्रेज छ त्यो बनाएको नै मलाई सिरियलले हो।
एउटा ठ्याक्कै एउटा कुरा थोरै मलाई कोट्याउनु मन लागिहाल्यो अहिले कुरा आइसकेपछि थोरै त्यो याद आयो। जस्तो अब म्याक्सिमम् टाइम म आफै पनि इभेन्टहरूमा गइरहेको हुन्छु होइन, जस्तो तपाईँले अहिले ठ्याक्कै कुरा गर्नु त्यो महोत्सवहरूमा नाच्ने, इभेन्टहरूमा नाच्ने भनेर, जस्तो त्यो तपाईँलाई त्यो फिल भएको छ कि छैन आजसम्म होइन? जस्तो अहिले ठ्याक्कै कलाकार भनेर चाहिँ मलाई त्यहाँबाट चिनायो भने नि त, जस्तो डान्स गर्ने पनि त कलाकार हो नि त, उसको छुट्टै उसको कति मेहनत छ, कति लागिरहेको हुन्छ त्यो बिचरा, त्यो कति खुट्टा दुख्छ, ज्यान दुख्छ, त्यो प्र्याक्टिस गर्नु पऱ्यो, फेरि त्यो आएर अझै मेकअप, ड्रेस, त्यो त्यहाँ त्यो प्रप्स रप्स सब चिजहरू चाहिँ रेडी गरेर गर्नुपर्छ नि त, कति मेहनत छ नि त त्यो चिजमा।
हजुर,
तर जो जो जस्तो प्रोग्राममा पनि सबभन्दा सुरुमा चाहिँ मान्छेहरू यताउति छरपष्ट भइरहेको हुन्छ, त्यो मान्छेहरूलाई त्यो त्यहाँ स्टेजसम्म तान्ने काम उनीहरूले गरिरहेको हुन्छ, मान्छे ग्यादर गर्ने काम। अनि सुरुमा 10जना 20जना 50जना हुँदाखेरि पनि उनीहरूले नै पर्फर्म गरिरहनु परिरहेको हुन्छ। त्यो सबै कति धेरै मिहिनेत गरेर हुन्छ नि त्यो इभेन्ट सेट गर्न उनीहरूले। तर ठ्याक्कै यिनीहरू पनि कलाकार हो भन्ने हिसाबमा चाहिँ धेरै कम गर्छ हो कि होइन? तपाईँलाई के लाग्छ?
धेरै कम हुन्छ, धेरै दुःख लाग्छ नि। अब कहिलेकाहीँ त हजुरले 10-15 जना भन्नुभयो, मैले त सुरु सुरुमा त्यो ग्रुपिङमा हिँड्दाखेरि मात्र अगाडि डिजे मात्र भएको बेलामा पनि नाचेको छु क्या, अनि दुःख लाग्छ नि। त्यसबाट अब त्यति धेरै मेहनत गरे हुन्छ होइन, कत्रो सपना बोकेर गएको हुन्छ, अनि कति दुःख गरेर त्यहाँ अब 10-15 दिनसम्मै बसेको हुन्छ, अनि दुःख लाग्छ।
पैसा पनि कम हुन्छ फेरि,
कम, एकदमै धेरै कम हुन्छ।
त्यो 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 मलाई थाहा छ त्यहाँभित्रको होइन, लगभग त्यो हजुरले पनि फिल गर्नुभयो होला, त्यो मलाई पनि थाहा छ त्यहाँ लगभग कति दिन्छन्, त्यहाँ कतिसम्म अझै ल्याउन सक्छ खोज्छन् मान्छेले त्यो
हजुर, अझ कहिलेकाहीँको पछि त अब पैसा जति कम छ नि घटाएर दिनुहुन्छ क्या अझ कतिपय ठाउँहरूमा त, भने जति पाउँदा पनि पाउँदैन, आउने जाने गाडी भाडै दिन्छु भनेर बोलाउनु भएको हुन्छ।
दिँदा भने।
लास्टमा अब त्यही स्टेजमा राष्ट्रिय कलाकार जाँदाखेरि होइन एक दिन जानुहुन्छ होइन, त्यस्तो नराम्रो त भन्न खोजेँ होइन मैले, तैपनि उहाँहरूलाई अब फ्लाइट टिकट गरिदिएर बोलाउनुहुन्छ होइन, सबै गरिदिनुहुन्छ। हुन त उहाँहरूको पनि त्यो क्रेजले गर्दा उहाँहरूको पनि कति धेरै दर्शकहरू आउनुहुन्छ, उहाँहरूले गर्दा पनि फाइदा त हुन्छ। र पनि हामी अब त्यो जुन हुन्छ नि ग्रुपमा जानेहरू, उहाँहरूलाई चाहिँ लास्ट दिन त्यो अब भने जति त्यति थोरै पैसामा पनि रोकिदिँदा हुन्छ नि, दिन नमान्दाखेरि चाहिँ साह्रै दुःख लाग्छ क्या। जुन मेन आर्टिस्टलाई चाहिँ अब त्यति धेरै धेरै पनि दिएर बोलाउनु सक्नुहुन्छ नि त, त्यसैबाट थोरै क्या, थोरै मात्र पनि बचाएर अलिकति हुन्छ नि खुसी पार्नलाई, लौ नानी बाटोमा चिया खाएर जाऊ त्यतिसम्म भनेर दिनुहुन्न क्या कुनै कुनै ठाउँमा। कुनै ठाउँमा चाहिँ फेरि दिनुहुन्छ, पाएको छु मैले।
त्यो उठाउनै बाँकी पैसा छ कि छैन?
मेरो त्यो म सबकै चाहिँ छैन, तर पहिला एकचोटि एउटा कुन चाहिँ प्रोग्राम गरेको थिएँ मैले, त्यति बेलाको प्रोग्राम अनि सुटिङको ब्याकग्राउन्डको पैसाहरू चाहिँ छ।
त्यो कोरसको है सुटिङकै बाँकी छ अझै?
हजुर हजुर,
ए कोरस कतिको नाच्नुभयो
कोरसमा त नाचेँ होला मैले 100वटा जति गीतमा त।
हो र?
हजुर, पछाडि तिजको बेलामा त अब एक दिनमै 3टा 4वटासम्म सुटिङ हुन्थ्यो, अनि त्यो घाममा घाम पानी नभनिकन नाचेको पैसा होइन, कस्तो माया लाग्छ क्या दाइ त्यसको त।
दुःख हुन्छ नि त्यसमा नि।
अनि लास्टै दुःख हुन्छ। अनि म चाहिँ अब त्यो सुटिङ छोडेर मेला महोत्सवमा थोरै पैसामा भए पनि हिँडेको चाहिँ बरु सजिलो क्या, आफ्नो ज्यानले त दुःख पाएन नि त। मेला महोत्सव भने त 1-2 घन्टा होइन, बरु खाना बस्न पनि वहीँ पायो, अनि बरु थोरै पैसा भए पनि सजिलो क्या, आफ्नो ज्यानले दुःख पाउँदैन नि त। तर सुटिङमा त बिहान 6 बजेदेखि अझ कहिलेकाहीँ त यो पुस माघमा त कस्तो अँध्यारो हुन्छ, 5 बजे राति नै पुग्नुपर्छ। अनि राति पनि त्यो सकिने ठेगानै हुँदैन क्या, राति 12, 1, 2, 3, कहिले त भोलिपल्ट बिहान ठ्याक्कै छर्लङ्गै उज्यालो भएपछि आएको हुन्छ नि, त्यो दिनको पैसा नआउँदा कति दुःख लाग्छ।
त्यही त,
निन्द्रा माया मारी मारिकन गरे हुन्छ त्यो।
मेन त मेहनतको कमाइ हुन्छ नि त।
हजुर
मेहनतको 100 रुपियाँ भन्ने कस्तो त्यो भ्यालु लाग्छ नि त होइन।
हो नि हो नि। पहिला अब काम नगर्दाखेरि मम्मी ड्याडीको पैसा उडाउन त खुब मजा आउँथ्यो नि। 5 रुपियाँ दिनु भएन भने पनि कति रोइरोइकन मागिन्थ्यो, वचन लाइन्थ्यो अझ जब 5 रुपियाँ पैसा नि दिनु नसक्ने भए किन जन्माएको त भन्थे। तर पछि आफूले काम गरेर दुःख गरिसकेपछि फिल हुँदो रहेछ पैसा कमाउन यस्तो गाह्रो हुँदो रहेछ।
त्यसको भ्यालु बढ्छ, मेजर कुरा त्यसको भ्यालु
हजुर एकदमै भन्नुहुन्थ्यो क्या मम्मीले, पछि आफै कमाउने भएपछि थाहा पाउँछस् भन्नुहुन्थ्यो। के भन्यो होला मैले कमाएँ भन्दा उडाउँदै हिँड्छु जस्तो लाग्थ्यो क्या, तर पुग्दैन रहेछ।
अहिले थाहा हुन्छ होइन।
हजुर
यो अहिले हामीले गरिरहेको टपिक है, कति मान्छेलाई अनौठो पनि लाग्छ होला के कुरा गरिरहेछ भनेर, तर त्यो ठ्याक्कै भनिहाल्न चाहिँ हुँदैन, कति कुराहरू त्यो राखिराख्न पनि पर्छ होइन। त्यो अब भनौँ न अन्त कति कति कुराहरू यो अहिले हामीले कुरा गरिरहेको टपिक छ नि, जहाँ त्यो स्टेजमा त्यो नाच्ने ग्रुप, अझै विशेष त्यो ग्रुपमा नाच्ने होइन, एक दिन गएर नाचेर आउनेहरूको फेरि राम्रो छ है, त्यो चाहिँ राम्रो छ।
राम्रो छ। हजुर
एक दिन गएर पर्फर्म गर्ने हिँड्ने भनेको कति कति धेरै जब प्लेन चढेर जाने आउने प्रोग्राम गर्ने, दुईवटा तिनवटा नाच्ने, 15 मिनट नाच्ने, 10 मिनट नाच्ने गरेर सकिने पनि छ। जस्तो त्यो ग्रुपमा हिँडेर नाच्नेहरूको चाहिँ जस्तो कति अहिले पनि कति बहिनीहरू छ क्या त्यसरी हिँड्ने, त्यो ग्रुप 3जना 4जना 5जना टक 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 ग्रुपहरू छ ठाउँ ठाउँ अनुसारको। त्यो उनीहरूको त्यो उसमा चाहिँ यहाँ अहिले हामीले त्यो यो क्यामेरामा होइन यति पैसा पाउँछ पर डे भन्यो भने मान्छे तर्सिन्छ क्या, ए ल यति भन्छ क्या मान्छेले, भन्नै लाज लाग्ने छ क्या, भन्नै लाज।
हजुर भन्नै लाज लाग्छ नि, भन्नै।
ल
हजुर जस्तै अब म यता ब्याकग्राउन्डबाट एक्कासी म उसमा गएको हो नि त स्टेज प्रोग्राममा। अनि प्रायः पहिला म स्टेज प्रोग्राम जाँदा चाहिँ हाम्रो ब्याकग्राउन्डको खासै त्यस्तो हुनुहुन्थेन क्या स्टेज प्रोग्रामहरू गर्ने, अनि मैले नै गर्थेँ। अनि हुन्छ नि कहिलेकाहीँ डान्स स्टेजतिर पनि ग्रुप चाहियो भनेदेखि स्टेज प्रोग्राम हिँड्नेहरूले भन्नुहुन्थ्यो क्या, तेरो कोही साथीहरू छैन बोला भन्नुहुन्थ्यो। अनि त्यो ब्याकग्राउन्डमा हिँड्ने साथीहरूलाई नै बोलाउन मलाई लाज लाग्थ्यो क्या, किनकि उनीहरूले त सोच्थ्यो नि त मलाई यो त यति ओहो सृष्टि त स्टेज प्रोग्राम हिँड्न लागेछ, उसले त कति पैसा कमाउँछ भनेर सोच्थेँ क्या। अनि उनीहरूलाई बोलाउने बेला यतिमा आऊ भन्दाखेरि आफ्नै लाज हुन्थ्यो। त्यही भएर म त अह मेरो त कोही पनि साथी छैन, म त बोलाउँदिनँ भन्थेँ क्या।
त्यो फेरि सिङ्गो देशभरि त्यही छ नि, थाहा छैन तपाईँलाई, देशैभरि त्यही हो क्या।
त्यही हो।
त्यो यो ग्रुपमा नाच्नेहरूको त 200 500 त्यस्तै त्यस्तै फरक कहीँ होला, नत्र देशभरिकै दिने भनेको त्यही।
हजुर
अझै त्यसमा पनि सकभर घटाएर 100 रुपियाँको लागि झगडा गरेर देख्छु म कति।
अब कतिजना त्यस्तो हुन्छ नि, त्यो धेरै डान्सर भएर पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ। जस्तै अब एउटा पाएन भनेदेखि एउटाले रेट बढाउनलाई हुन्छ नि, हामी यो प्रोग्राम गर्दैनौँ भन्यो भनेदेखि अर्गनाइजरले अर्को ग्रुप पाइहाल्छ क्या, त्यो कहाँ प्रोग्राम पाउला भनेर बसिरहेको हुन्छ जस्तै लाग्छ मलाई त। कता कता गलत बोलेँ कि?
एउटा होइन, एउटा त्यो हो है, एउटा त्यो धेरै भइसकेपछि भ्यालु घट्ने स्वभाव कुरा हो नि त्यो।
हजुर हजुर अन्त एउटाले प्रोग्राम छोड्यो भनेदेखि अर्को आइदिइहाल्छ।
जे जे त्यही त होइन, जे चिज नै धेरै उत्पादन भएपछि त्यसको रेट डाउन हुन्छ, कम भएपछि बढी हुन्छ, त्यो भ्यालुको हिसाबमा त्यो सामान्य त्यो वैज्ञानिक कुरै हो त्यो होइन, त्यसमा केही भएन।
हजुर हजुर
एउटा त्यो पनि हो। अर्को कुरा कता कता त्यो पहिलादेखि ट्रेन्ड नै त्यही रहेछ क्या। जस्तो म आफै अहिले 8, 7, 8 वर्ष भइसक्यो यो इभेन्टमा भएको, अझ महोत्सवमा भएको कम्प्लिटली 6 वर्ष त कन्टिन्यू म आफै अर्गनाइजर, म्यानेजमेन्टदेखि लिएर सबै चिज म आफै भएर हिँडिरहेको हिसाबले पनि यो देख्छु कि यो पहिला हामी यसमा इन्भल्भ हुनुभन्दा पहिलादेखिकै नै ट्रेन्ड रहेछ क्या यो।
त्यही होला,
अझ तपाईँलाई त्यति बेलाको त थाहा छैन होला, त्यो भन्यो भने त अझ तपाईँ हाँस्नुहुन्छ। त्यस्तो त्यस्तो त्यो ऊबाट चाहिँ जुधेर पनि हिँडिरहेछ नि त। जस्तो होला त्यो मान्छेको कतिको बाध्यता हुन्छ, कतिको रहर हुन्छ, जस्तो म चाहिँ त्यहाँ हो त्यहाँ नाच्न पाएँ भन्ने खालको रहर हुन्छ सुरुमा एउटा, अघि तपाईँले भन्नुभएको जस्तो गइन्छ यताउति पाटपुट एक दुईवटा इभेन्ट गऱ्यो, हो अलिअलि पैसा नै आइरहेको हुन्छ, काम चलाऊ भन्ने थियो। अब लास्टमा अघि भनेको जस्तो लाइफमा कुनै न कुनै मोमेन्ट त हुन्छ नि त, धेरै गुजारा चलाउँदै जानुपर्ने हुन्छ, व्यवहारिकतामा पर्दै गएपछि धेरै कुरा ह्यान्डल गर्नु हुन्छ, तर त्यो कमाइले ह्यान्डल गर्न सकिन्छ त? सकिँदैन नि त।
कहाँ सक्नु,
आफू मेन्टेन गरेर खाएर लगाएर हिँड्न पनि सक्दैन क्या। 15 दिन त एउटै लुगा लाएर हिँड्दैन नि त मान्छे होइन।
त्यही त, राम्रो लाउनै पर्यो, मिठो खानै पर्यो
ड्रेस म्यानेज गर्नु पऱ्यो, त्यो मेकअप अलिअलि लगाउनै पऱ्यो, धेरै चिज छ नि त त्यहाँ।
पर्यो
अनि समयअनुसार सिजनेबल देखिरहेको हुन्छ, त्यो यसो रहर लागिहाल्छ। त्यो सब चिज म्यानेज गरेर हिँड्न कति गाह्रो छ। तर त्यो हुँदा हुँदै पनि त्यो इन्टरटेनमेन्ट इन्डस्ट्री धानिदिरहेछ नि त उनीहरूले। मान्यो नेपालभरिकै हिँड्न हिँड्न छोडिदियो क्या, त्यो ग्रुप डान्स छोडिदियो भने कति धेरै त्यो लथालिङ्ग हुन्छ नि इभेन्टहरू, कति धेरै।
हुन्छ नि। अब त्यो राष्ट्रिय कलाकारको लागि त्यो क्राउड जम्मा गर्ने नै त्यही डान्सर, त्यो डान्सरहरू नगइकन स्टेज त्यो प्रोग्रामै सुरु हुँदैन।
हो हो। अस्ति एउटा भाइले भन्थे है, त्यो एउटा एकजना भाइ कमेडी पनि गर्छ ऊ, अनि कहिले होस्ट पनि गरेर आउँछ, डान्स पनि गर्छ उसले कहिलेकाहीँ। अनि उसले भन्दै, दाइ हामी को हो थाहा छ तपाईँलाई भनेर, को हामी भनेर, हामी जस्तो कलाकार को हो थाहा छ दाइ तपाईँलाई भनेर, के भने दाइ हामी कलिङ आर्टिस्ट हो भन्थ्यो क्या। अनि के हो कलिङ? हामीले चाहिँ अरू आर्टिस्टहरूको लागि मान्छे कल गरिदिने हो दाइ, टक्क जम्मा भएपछि उनीहरूले गर्ने हो, त्यही भएर हामी कलिङ आर्टिस्ट हो भन्थ्यो क्या बिचरा। लगभग सिनारियो त्यस्तै त हुन्छ त्यहाँ। अघि तपाईँले भने जस्तो साउन्ड सिस्टम बजाउने मात्रै बसिरहेको हुन्छ त्यहाँ, टेक्निसियन मात्रै, इन्जिनियरहरू मात्रै बस्दाखेरि पनि सुरु भएको चिज त्यो कति ठाउँमा त जेरोबाट सुरु भएको 20औँ 30औँ 40औँ 50औँ हजार हुँदासम्मको त्यो मास त ह्यान्डल गर्ने काम त त्यो गरिदिरहेको हुन्छ नि त। तर सो यो अलिकति ठ्याक्कै हजुरसँग यो कुरा गर्दाखेरि यो कति लामो त्यो मेरो भित्र पनि त्यो चिजमा चाहिँ चित्त नबुझाइको एउटा पाटो थियो क्या होइन। जस्तो त्यो एउटा एकजना मान्छेले मात्र सुरु गरेर हुँदैन नि त त्यो त समग्र त्यो देशव्यापी नै रूपमा त्यही ट्रेन्ड चलिरहेको छ भने चाहिँ त्यसलाई अलिकति व्यापक। जस्तो यो अस्ति हाम्रो लास्ट टाइम एक वर्ष जति अगाडि यो कोरस नाच्नेहरूको पनि त्यो एकचोटि पैसा कति बढाएको कम भयो भन्ने एउटा त्यो आइरहेको थियो नि त होइन।
हजुर। आइरहेको थियो।
यो इभेन्टमा पनि अलिकति त्यो विषयमा चाहिँ ध्यान दिनुपर्ने यसो छ सरोकार होला पछि यो अलिकति थोरै कस्तो मजाको पोइन्टमा यो कुरा ल्यान्ड भयो है ठ्याक्कै तपाईँको त्यो करियरको गर्दाखेरि।
हजुर।